नमस्कार सम्पूर्णमा, म राकेश गिरी। आजदेखि हामीले यो कृषक दाजुभाइहरूलाई चाहिँ एउटा केही सिकेका जानेको कुरा चाहिँ सेयर गर्नको लागि हामीले फेसबुक र विभिन्न किसिमका सोसल मिडिया चाहिँ युज गर्दैछौँ। आजदेखि यो एउटा भनौँ न फर्मल त नभएर इन्फर्मल एउटा जानकारीमूलक चाहिँ हामीले क्लास लिने चाहिँ जमर्को गरेका छौँ। त्यसमा चाहिँ आज चाहिँ हामीले हरेक दिन लगभग 15 मिनट 20 मिनटको चाहिँ क्लास हुन्छ। यस क्लासमा चाहिँ हामीले केही कुरा सिकेका जानेका र व्यवहारिक कुरा चाहिँ त्यसको बारेमा हामी छलफल गर्नेछौँ। आज चाहिँ हामीले एउटा टपिक राखेका छौँ जसको नाम चाहिँ न्युट्रिएन्ट लकअप भन्छ। न्युट्रिएन्ट लकअप भनेको, न्युट्रिएन्ट भनेको बुझ्नुहुन्छ, नरिसमेन्ट गर्ने। जस्तै हामीले चाहिँ खानालाई के चाहियो, खाद्यतत्व चाहियो हो, त्यसलाई चाहिँ न्युट्रिएन्ट भन्छौँ। लकअप भनेको बन्द गर्ने हो। त्यो खाद्यतत्व कसरी बन्द हुन्छ त्यसको बारेमा चाहिँ खाद्यतत्व बन्दको बारेमा भन्छौँ। खाद्यतत्व बन्द भन्नाले के हुन्छ भन्दाखेरि कुनै पनि हामी बिरुवालाई डिएपी, युरिया, पोटास र विभिन्न किसिमका हाम्रो 16वटा एलिमेन्ट छन्, जसमा चाहिँ 13वटा चाहिँ हामी दिने गर्छौँ। त्यो 13वटा एलिमेन्ट चाहिँ दिँदाखेरि खाद्यतत्व दिए पनि बिरुवाले लिन सक्दैन, त्यो बन्द हुन्छ अर्थात् अवशोषण गर्न सक्दैन। त्यो अवशोषण गर्न नसक्ने अवशोषणको रुकावट एक किसिमले भन्न सक्छौँ। त्यो लकअपलाई के भन्न सक्छौँ? अवशोषणको रुकावट भन्न सक्छौँ। त्यो अवशोषणको रुकावट हुन्छ। अब अवशोषण अहिले चाहिँ गहुँको सिजन आइसकेको छ। गहुँको सिजनमा चाहिँ हामी धेरैजसो प्र्याक्टिसहरू गर्दाखेरि धेरै प्र्याक्टिसहरू रङ भइरहेको हुन्छ। किसान कृषक दाजुभाइले चाहिँ एकातिरबाट महँगो दाममा चाहिँ न्युट्रिएन्टहरू, यो खाद्य तत्त्वहरू, मल खादहरू किन्ने गर्छन् भन्दाखेरि अर्कोतिर त्यसले चाहिँ काम नगरिरहेको अवस्था पनि हेर्न सक्छौँ। त्यो अवस्था किन आयो, कसरी आयो भन्ने कुरा हुन्छ। अब त्यो केही खाद्यतत्व हामी बिरुवालाई दिन्छौँ, त्यो बिरुवाले लिन सक्दैन। किन सक्दैन भन्दाखेरि त्यो खाद्यतत्व लकअप भएर माटोमै बस्छ। अब लकअप भएर बन्द भएर एउटा के भनौँ माटोमै गाँसिएर बस्छ। त्यो किन गाँसिएको होला, कसो भएको होला भन्दाखेरि विभिन्न कारण छन्। एउटा न्युट्रिएन्ट लकअप हुनुको एउटा कारण के छ, खाद्यतत्व बन्द हुनुको कारण एउटा चाहिँ के छ भन्दाखेरि पिएच भन्न सक्छौँ। पिएच के हो? पिएच भनेको कस्तो हो भन्दाखेरि माटोको अम्लीयपना अथवा क्षारीयपना भन्न सक्छौँ। जस्तै कि 5.5 पिएच चाहिँ 5.5 भन्दा कम छ भन्दाखेरि यसमा चाहिँ खाद्यतत्व भए पनि बिरुवाले लिन सक्दैन, त्यो पनि एक किसिमको लकअप भयो। अर्को कुरा चाहिँ के भयो भन्दाखेरि यो चाहिँ अम्लीय भयो। अम्लीय माटो छ भने त्यहाँ पनि हामी जति पनि खाद्यतत्व दिए पनि बिरुवाले लिन सक्दैन। अर्को कुरा यो पिएच 7.5 भन्दा बढी भयो अर्थात् यो क्षारीय भएमा पनि बिरुवाले लिन सक्दैन। अब अर्को एउटा कारण पिएच हो भने अर्को कारण चाहिँ एन्टागोनिस्टिक भन्छ है। एन्टागोनिस्टिकलाई एन्टागोनिजम भन्ने, एन्टोगोनिजम भनौँ न, एन्टागोनिजम। एन्टागोनिजम भन्दाखेरि कस्तो भन्दाखेरि एउटा चाहिँ धेरै हुँदाखेरि अर्कोलाई चाहिँ कम गर्ने। जस्तो है क्याल्सियम हामीले धेरै दियो भने यसले चाहिँ के गर्छ भन्दाखेरि यसैको जस्तै म्याग्नेसियम भयो, पोटास भयो होइन, पोटास जसलाई भन्छ म्युरेट अफ पोटास, पोटासियमलाई चाहिँ यसले कम गरिदिन्छ। जस्तै क्याल्सियम धेरै बिरुवामा दिन थाल्यो भने यसलाई चाहिँ के गर्छ भन्दाखेरि म्याग्नेसियम र पोटासको मात्रालाई कम गरिदिन्छ। अर्को कुरा चाहिँ हामीले फस्फोरस डिएपी भन्छौँ नि, डायमोनियम फस्फेट हो। डिएपी धेरै दियो भने डिएपीले के गर्छ भन्दाखेरि जिङ्क, आइरन यिनीहरूलाई चाहिँ कम गरिदिन्छ। अर्को कुरा चाहिँ के भन्न सक्छौँ भन्दाखेरि जस्तै कि अघि यही कुरा भनौँ न, पोटासियम धेरै दियो भने क्याल्सियम म्याग्नेसियमलाई कम गर्न सक्छ। पोटासियम हामी धेरै दियो भने क्याल्सियम म्याग्नेसियम यिनीहरूलाई चाहिँ कम गर्न सक्छ, यिनीहरूलाई चाहिँ बिरुवालाई लिनबाट रोक्छ, हिन्डर गर्छ। एउटा कारण के भयो भन्दा पिएच भयो। अर्को कारण हामी एन्टागोनिजम भन्छौँ भने जस्तै कि एकले अर्कालाई रोक्ने, अवरोध गर्ने, त्यो एउटा कारण छ। अर्को चाहिँ हाम्रो जेनरली यो सिम्पल कुरा हो, यसलाई चाहिँ हामीले कन्ट्रोल गर्नलाई गाह्रै छ। अब धेरै मेकानिजम छ, त्यो अनुसारले गर्न सक्छौँ, यसलाई पनि सकिन्छ। र अर्को हाम्रो सबभन्दा खराब भनेको कस्तो हो भन्दाखेरि ब्याड मिक्सिङ भन्न सक्छौँ है। ब्याड मिक्सिङ भन्दाखेरि गलत मिसाई, यहाँ भन्न सक्छौँ है। अर्को कारण चाहिँ गलत मिसाई है, ब्याड मिक्सिङ भन्छौँ। ब्याड मिक्सिङले गर्दाखेरि पनि धेरैजसो अहिले खाद्य तत्त्वहरू लकअप हुने गर्छन्, बन्द हुने गर्छन्। त्यो ब्याड मिक्सिङ भनेको कस्तो हो भन्दाखेरि त्यो चाहिँ हामी अहिले कुरा गर्छौँ